दिनदिनै लोकसभा चुनाव नजिकिँदै गइरहेको समय दार्जिलिङ पहाडमा तृणमूल कङ्ग्रेस पनि बिस्तारै सक्रिय हुँदै आइरहेको छ। जिल्ला कमिटी समेत भङ्ग गरेर केवल प्रभारीको भरमा रहेको हिल तृणमूल कङ्ग्रेसले अहिले आएर संगठनलाई बलियो बनाउन कसरत गर्न सुरु गरेको छ। केही समयदेखि पहाडमा खासै सक्रिय नदेखिएको हिल तृणमूल कङ्ग्रेसलाई अहिले आएर हाइकमान्डले तृणमूल स्तरमा गएर बुथ कमिटी गठन गर्ने निर्देश गरेको छ। तृणमूल कङ्ग्रेसको हाइकमाण्डबाट बुथ कमिटीहरू गठन गर्ने निर्देश आउने बित्तिकै आज हिल तृणमूल कङ्ग्रेसका जिल्ला अध्यक्ष एलबी राईले कालेबुङको टासिडिङ टुरिस्ट लजमा एउटा बैठक डाकेर कार्यकर्ताहरूलाई बुथ कमिटी गठन गर्न अह्राएका छन्।
अब मिटिङ चाहिँ विशेष गरी साङ्गठनिक विस्तारको लागि हो। हामीले एउटा बुथ कमिटी रेडी गर्ने प्रयास हामीलाई हाइकमान्डबाट डाइरेक्सन भएको छ। त्यस कारणले गर्दाखेरि आज बुथ कमिटी चाहिँ मतलब सञ्चालन गर्नु लागि आज यहाँनिर विशेष गरी हाम्रो कार्यक्रम कालिम्पोङ जिल्ला भन्दाखेरि प्रत्येक हामी हिल्समा यो बुथ कमिटी गठन गर्दैछौँ र मतलब अब कालिम्पोङमा पनि सुरुवात गरोस् भनेर हामी पार्टी कार्यकर्तालाई आज बोलाएर यहाँनिर सभा गरिएको।
कालेबुङ जिल्लाको बुथ कमिटी हो।
कुनै पोर्टफोलियोहरू दिएको छैन अहिले, कुनै कुनै मतलब एउटा बुथ कमिटी एउटा साधारण तल्लदेखि लिएर 1:25 गरेर हामीले एउटा बुथ कमिटी गर्ने गठन गरेको। पार्टीलाई मतलब एउटा बुथ कमिटी हाम्रो लेभल बुथ कमिटी अहिलेसम्म बनिएको छैन र बुथ कमिटी बनाओस् भनेर आज चाहिँ मतलब यो पार्टीहरूलाई हामीले सबैलाई कार्यकर्तालाई बोलाएर यो निर्देश जारी गरेको मात्रै हो। हेर्नुहोस्, चुनावसँग अहिले हामीलाई सम्बन्ध छैन। हामी पार्टी नेसनल पार्टी हो। हामीले पार्टी सङ्गठनलाई दरिलो बनाउनु लागि बुथ कमिटी गरिएको मात्र हो। चुनावको लागि हामीले कुनै किसिमको अहिले तयारी गरिएको छैन।
लोकसभा चुनाव पनि नजिकै आइरहेछ। लोकसभा चुनावलाई लिएर हिल तृणमूल कङ्ग्रेसको अडान के छ?
लोकसभा चुनाव आइरहेको छ, तर हामीलाई अहिले इलेक्सनको लागि कुनै किसिमको एक्टिभिटिज गर्ने तलबाट डाइरेक्सन भएको छैन। जति बेला हामीलाई डाइरेक्सन हुन्छ हामी त्यति बेलादेखि हामी गर्नु लागि तयारी छौँ। बुथ कमिटी भनेको चाहिँ अब ग्रासरुटको जुन चाहिँ हाम्रो तल्लो दर्जाको मान्छे छ उहाँहरूलाई गएर मतलब एउटा कमिटी गठन गर्ने हो र मतलब दायित्व त अब कमिटी अब पार्टीलाई कसरी सक्रियता बनाउनु पर्ने, पार्टीले के कामहरू गर्नुपर्ने त्यो विषय लिएर नै त्यो उहाँहरूलाई जानकारी गराइनेछ। हेर्नु, चुनाव त मतलब हुन्छै हुन्छ हामी जहाँसम्म जाँदाखेरि, तर हामीलाई डाइरेक्सन आएको छैन। जब डाइरेक्सन आउँछ चुनावी तयारीको लागि हामी मैदानमा उत्रिनु लागि तयारी नै छौँ। हाइकमान्डले जति बेला हामीलाई अधिकार दिन्छ हामी त्यति बेला गर्नु लागि तयारी छौँ।
यहाँको जनमानसले यो चोटि चाहिँ सांसद चुनावमा भूमिपुत्र हुनुपर्छ भन्ने कुरा आइरहेछ, के लाग्छ तपाईँहरूलाई?
र जनमानसले के भन्दैन, भूमिपुत्र होस् जेसुकै, तर हामीलाई चाहिँ पहाडमा डेभलप गर्ने मान्छे चाहियो, विकास गर्ने मान्छे चाहियो। हाम्रो विशेष गरी यो चुनावको मुद्दा चाहिँ विकासकै मुद्दा लिएर हामी अगाडि बढेको हुन्छ।
यसै बिचमा छैटौँ अनुसूची पनि निकै अगाडि आइरहेछ। छैटौँ अनुसूचीको मुद्दालाई तृणमूल कङ्ग्रेसले समर्थन गर्छ कि गर्दैन?
हेर्नुहोस्, यो राजनीतिक कुरो हो, मतलब यो हाम्रो लेभलको कुरो होइन, यो मतलब हाई लेभलको कुरो हो। यो चाहिँ मतलब यसको लागि जवाब दिनु लागि म समर्थ छुइनँ। हेर्नुहोस्, राजनीतिक पार्टीको आफ्नो आफ्नो टेक हुन्छ, चुनावमा जानु लागि पार्टी विस्तार गर्नु लागि आफ्नो आफ्नो मुद्दा हुन्छ नि, अर्को पार्टीको के मुद्दा हुन्छ त्यसलाई हामीले यहाँनिर डिस्कस गरिरहने म जरुरत देख्दिनँ।
अहिले बुथ कमिटी गठन भयो, अब आगामी दिनमा तपाईँहरूको अरू कार्यक्रमहरू, साङ्गठनिक क्रियाकलापहरू के कस्तो हुन्छ?
हेर्नुहोस्, अब साङ्गठनिक कार्यक्रम भनेको चाहिँ अब गाउँको विकासको निम्ति हाम्रो गाउँमा हामीले के गर्नुपर्ने, टिएमसी पार्टीले के गर्नुपर्छ, यो विषय लिएर नै हामी विशेष गरी चर्चा गरेको हुन्छौँ।
जिटिए चुनाव हुन्छ अरे भन्दैछ नि जनवरी लास्टतिर हो, तपाईँहरूको के रणनीति छ?
अब मैले अघि तपाईँलाई भनिहालेँ, चुनाव विषय लिएर हामीलाई कुनै किसिमको डाइरेक्सन छैन। जति बेला उहाँहरूले मतलब हामीलाई राज्य सरकारले अनुमति दिन्छ, हाइकमान्डले अनुमति दिन्छ।
यदि हिल।
अब हेर्नुहोस्, हामीलाई मैले अघि भनिहालेँ, हामीलाई हाइकमान्डले जे डाइरेक्सन दिन्छ हामी त्यो गर्नु लागि तयारी छौँ।
विशेष गरी आजको बैठकमा साङ्गठनिक विषयहरूसितै आगामी 19 जनवरीका दिन सम्पन्न हुने ब्रिगेड चलो अभियान महासम्मेलनमा पहाडको सहभागिता जनाउने बारे चर्चा भएको छ। बैठकमा पार्टी नेतृत्वहरू छेवाङ भुटिया, भीम अग्रवाल, आसिफ अन्सारी, दिनेश दियाली, धेन्डु भुटिया, सेन्डुप लामा, पेमा दोर्जे मोक्तान लगायत कालेबुङको तीनवटै खण्डका प्रतिनिधिहरू उपस्थित थिए।